कम्युनिस्ट एवं वामपन्थी शक्तिहरू एकताबद्ध हुनुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। कंग्रेस सभापति देउबा र एमाले अध्यक्ष ओलीबीच भेट, समसामयिक विषयमा छलफल। सरकारी बेरुजु बढ्दै गएको भन्दै सभामुख घिमिरेको चिन्ता। गण्डकीमा देवकोटा फेरि सरकारमा जाने, आइतबार शपथ लिने तयारीमा। र दक्षिण अफ्रिकालाई हराउँदै भारतले हात पार्यो T20 विश्वकपको उपाधि। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 16 गते आइतबार, आषाढ कृष्ण पक्षको नवमी तिथि, तदनुसार 2024 जुन महिनाको 30 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले विचारधारात्मक प्रश्नहरूमा समान दृष्टिकोण निर्माण गर्दै कम्युनिस्ट एवं वामपन्थी शक्तिहरू एकताबद्ध हुनुपर्छ भन्नेमा आफू र आफ्नो नेतृत्वको पार्टी स्पष्ट रहेको बताएका छन्। नेकपाका संस्थापक महासचिव पुष्पलालको पुष्पलाल जन्म शताब्दी समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने प्रयासमा कम्युनिस्ट एवं वामपन्थी शक्तिहरूले भूमिका खेल्दै आएको बताए। व्यवस्थामा आएको परिवर्तन अनुरूप जनताको जीवनमा गुणात्मक परिवर्तन ल्याउने कोसिस जारी रहेको भन्दै प्रधानमन्त्री दाहालले सामन्ती व्यवस्थाको अन्त्यपछि देशले पूर्वाधार, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, सामाजिक न्याय लगायतका क्षेत्रमा गुणात्मक प्रगति हासिल गरेको बताएका छन्। यसैबीच प्रधानमन्त्री दाहालले किसानलाई मलको अभाव हुन नदिने बताएका छन्। प्रधानमन्त्री दाहालले 21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवको अवसर पारेर शनिबार चितवनको रत्ननगर स्थित बछौलीमा आयोजित एक कार्यक्रममा गत वर्ष पनि मलको धेरै हाहाकार नभएको दावी गर्दै यस वर्ष पनि मलको आवश्यक व्यवस्था हुने बताएका हुन्। वितरण प्रणालीमा समस्या हुँदा मलको अभाव भए जस्तो देखिएकोले गर्दै अब त्यस्तो समस्या पनि आउन नदिने उनको भनाइ छ। प्रधानमन्त्री दाहालले सरकारले खेतीबालीका लागि सिँचाइको अभाव हुन नदिने काममा विशेष ध्यान दिएको पनि बताएका छन्। यसैबीच दाहालले धान बालीमा जलवायु मैत्री प्रविधिहरू प्रयोग गरेर उत्पादन वृद्धि गरिने बताएका छन्। 21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2081 का अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले धानको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्न जलवायु मैत्री प्रविधिको अनुसन्धान, विकास र प्रसारमा सरकारको प्राथमिकता रहेको बताएका छन्। धान बाली देशको रणनीतिक बाली भएकोले गर्दै प्रधानमन्त्री दाहालले तीनवटै तहको सरकारलाई नेपाल सरकारले लिएका नीतिहरूको सफल कार्यान्वयनका लागि आह्वान गरे। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। शनिबार कंग्रेस सभापति देउबा ओलीलाई भेट्न उनको निवास बालकोट पुगेका हुन्। बालकोटमा दिउँसो 2 बजेदेखि अपराह्न 5 बजेसम्म देउबा र ओलीबीच भएको छलफलमा समसामयिक राजनीतिबारे छलफल भएको स्रोतले बताएको छ। छलफलमा कंग्रेस केन्द्रीय सदस्य समेत रहेकी देउबा पत्नी डाक्टर आर्जु राणा पनि सहभागी थिइन्। कंग्रेस र एमालेबीच सत्ता सहकार्यको चर्चा भइरहेका बेला ओली र देउबाबीच भएको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। फागुन 21मा सत्ता विमुख भएको कंग्रेसले सत्तामा फर्किन एमाले र माओवादीसँग दोस्रो तहका नेता मार्फत पछिल्लो समय दोहोरो संवाद गरिरहेको थियो। एमसीसी परियोजनामा सहमति जुटाउन बालकोट पुगेका देउबा 1.5 वर्षपछि ओलीलाई भेट्न बालकोट पुगेका हुन्। ओली र देउबाको भेटवार्ताले कंग्रेस र एमालेबीच सत्ता सहकार्यका लागि ढोका खोल्ने देउबा निकट स्रोतले बताएको छ। सभामुख देवराज घिमिरेले सरकारी बेरुजु बढ्दै जानु चिन्ताको विषय रहेको बताएका छन्। महालेखा परीक्षकको कार्यालयको 66औं वार्षिकोत्सव कार्यक्रममा उनले बेरुजु बढिरहेको विषयलाई राजनीतिक सार्वजनिक निकायका जिम्मेवार पदाधिकारीले गम्भीर रूपमा लिनुपर्ने बताए। स्थानीय तहमा लेखा समितिको काम प्रभावकारी हुन नसकेको पनि उनले बताएका छन्। बेरुजु हुनै नदिने र हालसम्म कायम बेरुजुको फर्छ्यौटलाई तीव्रता दिन पर्याप्त जनशक्ति व्यवस्थापनसँगै सम्बन्धित निकायका प्रमुख तथा लेखा उत्तरदायी अधिकारीले जिम्मेवारी बोध गर्नुपर्ने उनको भनाइ छ। संविधानले तोकेको जिम्मेवारी गम्भीरताका साथ पूरा गर्न महालेखा परीक्षकको कार्यालयलाई समेत उनले आग्रह गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीमा पदाधिकारीको संख्या थपिनु स्वाभाविक भएको बताएका छन्। पार्टीको 10औं महाधिवेशनको सन्दर्भमा शनिबार आयोजित पत्रकार सम्मेलनमा उनले पार्टी ठूलो हुँदै गएपछि पदाधिकारी संख्या थप्नु परेको प्रतिक्रिया दिए। एकीकृत समाजवादीले हालै सम्मानित नेता र वरिष्ठ उपाध्यक्ष पद थपेर पदाधिकारी संख्या थप गरेर 21 बनाएको छ। अध्यक्ष नेपालले महाधिवेशन नजिकिएपछि नेताहरूले गरेको भेटघाट र छलफललाई सामान्य रूपमा लिनुपर्ने बताए। भेटघाट र छलफल भए पनि गुटबन्दी हुन नहुने अध्यक्ष नेपालको भनाइ छ। महाधिवेशनको तयारी भने अन्तिम चरणमा पुगेको पनि उनले जनाएका छन्।
यसैबीच नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले महाधिवेशनबाट सर्वसम्मत नेतृत्व निर्माण हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनका क्रममा उनले यस्तो कुरा बताएका हुन्। उनले सर्वसम्मत नेतृत्वले सिङ्गो समाजवादलाई ठिक दिशातिर अघि बढाउने विश्वास व्यक्त गरे। उनले नेताहरूको बीचमा कहीँ पनि ठूलो समस्या नरहेको बताएका छन्। उनले कम्युनिस्ट पार्टीका नेताहरूको बीचमा बहस हुनु ठूलो कुरा नभएको पनि बताए। उनले सहमति हुनै नसके लोकतान्त्रिक पद्धतिबाट नेतृत्व निर्माण हुने पनि बताएका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुस्यालले नयाँ वाम विकल्प दिने गरी पार्टीको नेतृत्व चयन हुने बताएका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले यस्तो कुरा बताएका हुन्। उनले आफूहरूले समस्या समाधान गर्नुपर्ने कुराहरूलाई ध्यानमा राखेर कार्यक्रमहरू ल्याउने बताए। उनले समाजवादी कार्यक्रम ल्याउने, स्थापित गर्ने, मुलुकमा वाम विकल्प दिने गरी नेतृत्व निर्माण गर्ने प्रतिबद्धता जनाए। उनले विगतमा असाधारण वाम विकल्प रहेको र अहिले भत्किएको भन्दै त्यसलाई समेत जोड्ने गरी नेतृत्व चयन हुने बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालले भू राजनीतिक सन्तुलन मिलाउन आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भू राजनीतिक सन्तुलन मिलाउन सके देश बन्ने जिकिर गरे। नेपालको बहुजातीय बहुभाषी सांस्कृतिक चरित्र नेपालको मौलिकता भएको उल्लेख गर्दै उनले आन्तरिक लोकतन्त्रलाई पनि बढी मजबुत बनाउन जरुरी रहेको बताए। समावेशी र सहभागितामूलक लोकतन्त्रलाई अझ माथि पुर्याउने गरी काम गर्नुपर्नेमा उनले जोड दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमले कम्युनिस्टहरूबीच पुनः एकता हुनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा पुष्पलाल जन्मशताब्दी समारोहलाई सम्बोधन गर्दै गौतमले कम्युनिस्ट पार्टीले एकता गर्छौँ भनेर आफ्नो प्रस्ताव राख्नुपर्ने बताएका हुन्। उनले कम्युनिस्ट पार्टीको घोषणापत्रमा भनेअनुसार समाजवाद निर्माण गर्नका लागि सबैभन्दा पहिला जमिनलाई राष्ट्रियकरण गर्नुपर्नेमा जोड दिए। जमिन उत्पादनको साधनको सबैभन्दा मूल यन्त्र भएकाले आफूसँग नलिकन समाजवाद स्थापना नसकिने बताए। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपालमा एउटै कम्युनिस्ट बनाउन सकिने बताएका छन्। शनिबार पुष्पलाल अध्ययन समितिले काठमाडौँमा आयोजना गरेको पुष्पलाल जन्मशताब्दी समारोहलाई सम्बोधन गर्दै महासचिव विप्लवले एउटै कम्युनिस्ट पार्टी बनाएर नेपाली कम्युनिस्ट आन्दोलनलाई 2006 सालमा फर्काउन सकिने बताएका हुन्। समाजवादी मोर्चा बनाएर आफूहरूले त्यसको प्रयत्न पनि गरिरहेको उनले बताएका छन्। समाजवादी मोर्चा नभएर नयाँ ढङ्गले मोर्चाबन्दी गरी एकताका प्रस्तावहरू खडा गरिनुपर्नेमा उनले जोड दिए। नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले कम्युनिस्ट पार्टीहरू बीचको एकताको पक्षमा रहेको बताएका छन्। पुष्पलाल अध्ययन समाजले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले उक्त कुरा बताएका हुन्। नेता गजुरेलले कम्युनिस्ट पार्टीलाई मजबुत बनाउन पनि नेपालका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू बीचको एकता अनिवार्य रहेको तर्क गरे। नेपालका कम्युनिस्ट पार्टी एकताको कुरा अहिले हट केक जस्तै भएको भन्दै उनले त्यसको पक्षमा कम्युनिस्ट पार्टीहरू उभिनुपर्नेमा जोड दिए। चक्रपथ रिङ रोड विस्तारका लागि दबाव यात्रा गरिएको छ। नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलको नेतृत्वमा कलङ्की क्षेत्रबाट दबाव यात्रा निकालिएको हो। केही दिन अघि मात्र नेता पौडेलले चक्रपथ विस्तारको बाँकी काम सम्पन्न गर्न आवश्यक बजेट व्यवस्थापनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री वर्षमान पुनलाई भेटी ध्यान आकर्षण गराएका थिए। उनले यस विषयमा संसदमा पटक पटक आवाज उठाउँदै आएका छन्। उनले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहसँग र चिनिया राजदूतसँग पनि चक्रपथ विस्तारको बाँकी काम सम्पन्न गर्ने विषयमा छलफल गरेका थिए। काठमाडौँको चक्रपथ समयमै निर्माण सम्पन्न नहुँदा वातावरणदेखि यहाँका बासिन्दाको स्वास्थ्यमा प्रत्यक्ष रूपमा गम्भीर असर परिरहेको उनको भनाइ छ। नेतृत्वको आत्मकेन्द्रित कार्यशैली भएको जिकिर गर्दै राप्रपाभित्र असन्तुष्टि देखिएको छ। नयाँ नेतृत्व आएपछि विगतका गल्ती कमजोरी अन्त्य हुन्छ, राप्रपा सुशासनको उदाहरण बन्छ भन्ने अपेक्षा थियो, तर चरण चरणमा विधान उल्लङ्घन भएको छ। नयाँ नेतृत्वबाटै तेरो र मेरोको अवस्था सिर्जना गरिएको छ, गुटबन्दी चुलिएको छ। राप्रपाका निर्वाचित केन्द्रीय सदस्य किशोरबहादुर कार्कीले भनेका छन्। उनको भनाइमा पार्टी संस्थापनको एकलौटी हस्तक्षेप र अपरिपक्वताका कारण देशभरिका जिल्ला सङ्गठनहरू विवादै विवादमा अल्झिएका छन्, जसको प्रतिफल पार्टी सङ्गठन कमजोर बनेको छ भन्ने कार्यकर्तामा पंक्तिमा चिन्तित रहेका छन्। विधान मिचेर केन्द्रीय निर्वाचन समिति गठन गरेको भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि अर्को आरोप छ भने जसले केन्द्रीय तहमै असन्तुष्टि छ। अध्यक्षकै कारण राप्रपा विधान उल्लङ्घन गर्ने विश्वविद्यालय र गुटबन्दीको कारखाना बनेको छ। उत्साह र प्रेरणाको साटो पार्टी नेतृत्वबाट ह्यारसमेन्ट भएको भन्दै महिला सङ्गठनकी अध्यक्ष अञ्जना शाह रावलले यसअघि नै राजीनामा दिएकी थिइन्। काम गर्ने वातावरण सिर्जना गरेर उनलाई पार्टीमा फर्काउनु पर्ने असन्तुष्ट पक्षको भनाइ छ, तर संस्थापनले भने पार्टीमा कुनै समस्या नरहेको दावी गर्दै आएको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणका फरार अभियुक्त बेचन झा पक्राउ परेका छन्। शुक्रबार राति प्रहरीले झालाई पक्राउ गरेको हो। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई वीर अस्पतालमा राखिएको छ। उनलाई नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरिएको प्रहरीले बताएको छ। यही प्रकरणमा शुक्रबार नै पूर्व गृहमन्त्री बादल थापाका छोरा प्रतीक थापा पक्राउ परेका थिए। यसअघि प्रहरीले झाको वतनको पुरा विवरण नखुलेको भन्दै खुलेका बखत पुनः अनुसन्धान गर्ने गरी अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। बचतकर्ताको रकम अपचलनको आरोप लागेको ललितपुर पुलचोक स्थित डालीगुराँस बहुउद्देश्य सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारी पक्राउ परेका छन्। उनलाई शुक्रबार राति उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको विशालनगरबाट पक्राउ गरेको कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले जानकारी दिए। यो सहकारीले बचतकर्ताको 6 अर्ब रुपैयाँ अपचलन गरेको आरोप लागेको छ। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले कृषि उत्पादनलाई पर्यटनसँग जोड्नुपर्नेमा जोड दिएका छन्। 21औं धान दिवसका अवसरमा पोखरा पर्यटन परिषदले पोखरा 23को मार्गी फेवा फाँटमा आयोजना गरेको 19औं असारे रोपाइँ महोत्सव 2081 को उद्घाटन गर्दै उनले रैथाने बालीको संरक्षण तथा उत्पादन गर्दै पर्यटकलाई आकर्षित गर्न सके किसानको पनि आय आर्जन बढाउन सकिने धारणा व्यक्त गरे। सिँचाइको सुविधा भएका फाँट समेत बाँझै हुँदा विदेशबाट खाद्यान्न ल्याउनुपर्ने बाध्यता रहेकोले गर्दै उनले खेतीयोग्य जमिनलाई बाँझो हुन नदिने किसानलाई अनुदान उपलब्ध गराउँदै प्रोत्साहन गर्नुपर्नेमा जोड दिए। फ्लोर क्रसको घटनाले कारबाहीमा परेर पनि सर्वोच्चको अन्तरिम आदेशपछि संसद फर्किएका नेपाल समाजवादी पार्टीका नेता फणिन्द्र देवकोटा सरकारमा सामेल हुने भएका छन्। उनलाई आइतबार शपथको तयारी गरिएको छ। देवकोटाले जेठ 28 गते मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई विश्वासको मत दिएपछि माओवादीले संसदबाट निष्कासन गरेको थियो। तर उनी उक्त निर्णयको विरुद्ध सर्वोच्च गएका थिए। सर्वोच्चले देवकोटाको पार्टी नेपाल समाजवादी नै उल्लेख भएकाले माओवादीले कारवाही गर्न नसक्ने भन्दै मुद्दाको अन्तिम किनारा नलाग्दासम्म संसदकै रूपमा कामकाज गर्ने गरी अन्तरिम आदेश दिएको थियो। देवकोटा यसअघि जेठ 29 गते ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री बनेका थिए। अहिले पनि सोही मन्त्रालयमा दोहोरिन लागेका हुन्। आइतबार 10 बजे शपथ गराउने तयारी भएको मुख्यमन्त्री निकट स्रोतले बताएको छ। 7 सदस्यीय मन्त्रीमण्डल रहेको गण्डकीमा हालसम्म 4 जना मात्रै मन्त्री छन्। कङ्ग्रेसका 3 र स्वतन्त्र सांसद राजीव गुरुङ मन्त्रीका रूपमा कार्यरत छन्। सरकारलाई समर्थन गरेको राप्रपाले अहिले नै सरकारमा जाने छनक देखाएको छैन। केन्द्रीय नेतृत्वले तत्काल सरकारमा सहभागी हुने नहुने निर्देशन पठाएपछि राप्रपा सरकारबाट बाहिरिएको हो। राप्रपाकै लागि दुईवटा मन्त्रालय खाली राखिएको छ। प्रविधिको प्रयोगमा जोड दिँदै गण्डकी प्रदेशभर सेवा प्रदान गर्ने गरी ई ड्राइभ नेपालको राइड सेयरिङ थप एप सञ्चालनमा ल्याइएको छ। ई ड्राइभ गण्डकी नेपाल र ई ड्राइभ नेपालले सहकार्य गर्दै राइड सेयरिङ एप सञ्चालनमा ल्याइएको हो। गण्डकीका 10 जना युवाको पहलमा एप सञ्चालनमा ल्याइएको ई ड्राइभले केही समयमा सेवा शुभारम्भ गर्नेछ। लुम्बिनी प्रदेशलाई 3-1 को सोझो सेटमा पराजित गर्दै गण्डकी प्रदेश पुरुष टिम प्रथम सहाना प्रधान अन्डर 19 महिला तथा पुरुष भलिबल प्रतियोगिताको च्याम्पियन बनेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा कभर हलमा शनिबार गण्डकीले लुम्बिनीलाई फाइनल खेलमा 25-15, 20-25, 25-20 र 25-20 ले पराजित गरेको हो। महिलातर्फको शनिबार नै भएको फाइनल खेलमा बागमती प्रदेशले लुम्बिनी प्रदेशलाई 3-0 को सेटले पराजित गर्दै उपाधि हात पारेको छ। प्रतियोगिताको महिला र पुरुष दुवैतर्फका विजेताले 3 लाख, उपविजेताले 2 लाख र तेस्रो हुनेले 1 लाख रुपियाँ प्राप्त गरेका छन्। यस्तै उत्कृष्ट खेलाडीले 25,000, विधागत उत्कृष्ट हुनेले झन्डै 10,000 रुपियाँ प्राप्त गरेका छन्। भारतले आईसीसी टी20 विश्वकप 2024 को फाइनलमा दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै उपाधि हात पारेको छ। भारतले सन् 2007 पछि पहिलो टी20 विश्वकप उपाधि हात पारेको हो। 177 रनको विजय लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 20 ओभरमा 8 विकेट गुमाउँदै 169 रन बनायो। दक्षिण अफ्रिका हेनरी क्लासेनले 27 बलमा 2 चौका र 5 छक्कासहित सर्वाधिक 52 रन बनाएर पनि हात टार्न भने सकेनन्। त्यसअघि बार्बाडोसमा टस जितेर पहिला ब्याटिङ रोजेको भारतले 20 ओभरमा 7 विकेट गुमाउँदै 176 रन बनाएको थियो। ओपनर विराट कोहलीले 59 बलमा 6 चौका र 2 छक्कासहित सर्वाधिक 76 रन बनाएका थिए। सेमी फाइनलमा दक्षिण अफ्रिकाले अफगानिस्तानलाई 9 विकेट र भारतले इङ्ल्यान्डलाई 68 रनले हराउँदै फाइनलमा स्थान बनाएको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।